राष्ट्रिय एकता र मेलमिलापको आवश्यकता हिजो जति थियो आज पनि त्यति नै छ। यो देशमा जति पनि ठुल्ठुला राजनीतिक परिवर्तनहरू भएका छन्, शान्ति, स्थिरता र विकासले गति लिने आधार बनेको छ त्यो राष्ट्रिय एकताको आधारमा मात्रै। राजनीतिक दलहरूको बीचमा, बुद्धिजीवी नागरिकहरूको बीचमा एकता नभइकन राजनीतिक स्थिरता र विकास, जनताको भावना र आवश्यकता परिपूर्ति हुने गरेको छैन। हामीले मिलेरै शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्यायौँ, भलै केही काम अझै बाँकी छ त्यसलाई समापन गर्न। हामीले मिलेर नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ, हामीले मिलेर नै निर्वाचन गऱ्यौँ र अब हामीले मिलेर नै फेरि संविधानको मर्म र भावना अनुसार, जनताको चाहना अनुसार विकास समृद्धिको एउटा नयाँ यात्रातिर जानु छ। एकताको आवश्यकता त्यति बेला विश्वेश्वर प्रसाद कोइरालाले जुन सन्दर्भमा महसुस गर्नुभयो अनि एकताको आवश्यकता त्यति बेला गिरिजा प्रसाद कोइराला र म समेत हस्ताक्षर गर्दै गर्दा सात दलको तर्फबाट गिरिजा प्रसाद कोइरालाले र नेकपा तत्कालीन माओवादीको तर्फबाट मैले हस्ताक्षर गर्दा पनि राष्ट्रिय एकताकै कुरा गरिएको थियो र यो परिवर्तन सम्भव भयो। यो परिवर्तन अझै राम्रो संस्थागत भइसकेको छैन। जनताले छिटोभन्दा छिटो विकास र समृद्धि चाहेका छन्, त्यो पनि राष्ट्रिय एकताद्वारा मात्रै सम्भव छ। त्यसकारण यी पर्वहरूका सन्दर्भमा र यस्ता चियापान र शुभकामना आदान प्रदानको क्रममा हामी सबैले एकचोटि फेरि ठन्डा दिमागले सोचेर राष्ट्रिय एकताकै माहौल बनाउने र राष्ट्रिय सङ्कल्पसहित समृद्धिको यात्रामा जान म नेपाली कङ्ग्रेसका नेता, कार्यकर्ता, समर्थक र आम नेपाली जनतालाई नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट बधाई र शुभकामना भन्न चाहन्छु। यही मेरो अपिल हुन्छ। धन्यवाद। राष्ट्रिय एकता र मेलमिलापको आवश्यकता हिजो जति थियो आज पनि त्यति नै छ। यो देशमा जति पनि ठुल्ठुला राजनीतिक परिवर्तनहरू भएका छन्, शान्ति, स्थिरता र विकासले गति लिने आधार बनेको छ त्यो राष्ट्रिय एकताको आधारमा मात्रै। राजनीतिक दलहरूको बीचमा, बुद्धिजीवी नागरिकहरूको बीचमा एकता नभइकन राजनीतिक स्थिरता र विकास, जनताको भावना र आवश्यकता परिपूर्ति हुने गरेको छैन। हामीले मिलेरै शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्यायौँ, भलै केही काम अझै बाँकी छ त्यसलाई समापन गर्न। हामीले मिलेर नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ, हामीले मिलेर नै निर्वाचन गऱ्यौँ र अब हामीले मिलेर नै फेरि संविधानको मर्म र भावना अनुसार, जनताको चाहना अनुसार विकास समृद्धिको एउटा नयाँ यात्रातिर जानु छ। एकताको आवश्यकता त्यति बेला विश्वेश्वर प्रसाद कोइरालाले जुन सन्दर्भमा महसुस गर्नुभयो अनि एकताको आवश्यकता त्यति बेला गिरिजा प्रसाद कोइराला र म समेत हस्ताक्षर गर्दै गर्दा सात दलको तर्फबाट गिरिजा प्रसाद कोइरालाले र नेकपा तत्कालीन माओवादीको तर्फबाट मैले हस्ताक्षर गर्दा पनि राष्ट्रिय एकताकै कुरा गरिएको थियो र यो परिवर्तन सम्भव भयो। यो परिवर्तन अझै राम्रो संस्थागत भइसकेको छैन। जनताले छिटोभन्दा छिटो विकास र समृद्धि चाहेका छन्, त्यो पनि राष्ट्रिय एकताद्वारा मात्रै सम्भव छ। त्यसकारण यी पर्वहरूका सन्दर्भमा र यस्ता चियापान र शुभकामना आदान प्रदानको क्रममा हामी सबैले एकचोटि फेरि ठन्डा दिमागले सोचेर राष्ट्रिय एकताकै माहौल बनाउने र राष्ट्रिय सङ्कल्पसहित समृद्धिको यात्रामा जान म नेपाली कङ्ग्रेसका नेता, कार्यकर्ता, समर्थक र आम नेपाली जनतालाई नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट बधाई र शुभकामना भन्न चाहन्छु। यही मेरो अपिल हुन्छ। धन्यवाद।
पार्टीको।